के तपाईहरूलाई थाहा छ, अहिले बनेको घन्टी सरकारले मुस्ताङ जिल्लामा रहेको युरेनियम प्रशोधनको जिम्मा अमेरिका सरकारलाई एमसीसी र एसपीपी परियोजना मार्फत दिने तयारी गरेको छ। अन्तत यो सरकार पश्चिमा साम्राज्यवादीको गुलाम र अमेरिकालाई फाइदा गर्ने सरकार बन्यो। छिमेकी राष्ट्रलाई चिढ्याएर देशको सार्वभौम राष्ट्रमाथि यसरी खेलबाड गर्ने सरकारलाई के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा, राय, सल्लाह, सुझाव प्रस्तुत गर्नुहोला। धन्यवाद।
नेपालबाट यस्तो हल्लाहरू बाहिरिएको छ र समाचारहरू बाहिरिएको छ, सामाजिक सञ्जालभरि चर्चा भइरहेको छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले संसारभर रहेको नेपालीहरूमाझ पुर्याइदिनु होला है त। म तपाईँहरूलाई भन्न गइरहेको छ, पोइन्टमा आउँछु है त। नेपाल सरकारले यस्तो गर्दैछ अरे है, के गर्दैछ तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है। यो भिडियो हेरेन भने सायद तपाईँहरू भोलिको दिनमा आफूले आफूलाई पछुताउनु पर्नेछ र संसारभर रहेको नेपालीहरूमाझ पुर्याउनु आवश्यक छ। तपाईँहरू म भन्न गइरहेको छु, नेपाल सरकारले नेपालमा पनि युरेनियम छ भने तपाईँहरूलाई पनि थाहा छ होला, प्रमाणित भइसक्यो। नेपालको मुस्ताङ जिल्लामा छ भनेर प्रमाणित भइसक्यो र प्रशोधनको निमित्त विभिन्न चर्चाहरू पनि भइरहेको थियो। सायद कुन देशलाई दिने, कसले गर्ने हो भनेर पनि भएको थियो। सायद आधिकारिक रूपमा पछि सरकारले के के भएर त्यो विवाद भएर त्यो अहिले स्थगित गरेको थियो गएको सरकारले, गएको सरकार। तर नयाँ सरकारले, बालेन सरकारले के गर्दैछ भन्ने थाहा छ तपाईँहरूलाई? मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिँदैछ अरे भनेर अहिले हल्ला छ है भित्रभित्रै। सायद यो झुट हो कि के हो भन्ने कुरो अब प्रमाणित हुनेछ। सरकारको आधिकारिक धारणा आएको छैन। यो किन इम्पोर्टेन्ट छ र तपाईँहरूलाई मैले भिडियो किन संसारभर रहेको नेपालीहरूलाई सेयर गर्नु भनेर किन भनेको थाहा छ? युरेनियम भनेको यस्तो महँगो धातु हो, नम्बर 1 महँगो धातु हो, ताकि त्यो धातु भनेको कस्तोमा प्रयोग हुन्छ त्यो पनि म बताउँछु है त। युरेनियम 1 केजी बेच्यो भने नेपाल अमेरिकाभन्दा पनि बढी धनी हुन्छ। हामी विश्वको सबसे धनी देशको रूपमा हामी चिनिन्छ। यदि हामीले युरेनियम उत्खनन गरेर प्रशोधन गरेर हामीले त्यो निकाल्न सक्यो भने त्यति धनी हुन्छ हामी, त्यति महँगो चिज हो। किन थाहा छ त्यो धातु किन महँगो छ? तपाईँहरूलाई बताउँछु म। नम्बर 1, त्यो धातुबाट के प्रयोग, धातु केमा प्रयोग हुन्छ? सबसे बढी प्रयोग हुने भनेको ऊर्जा उत्पादनमा हो, 1 नम्बर। नम्बर 2 मा रहेको छ, 2 मा के छ? न्युक्लियर बम, परमाणु बम बनाउने त सबसे प्रयोग हुने भने यही हो, यही धातु हो। त्यसैले शक्तिशाली राष्ट्रहरूले, पावरफुल देशहरूले किन आफ्नो कब्जामा राख्नु खोज्छ यो युरेनियम भनेको तपाईँहरू बुझ्नुभयो होला नि। 1, ऊर्जा उत्पादन, 2, न्युक्लियर बम, परमाणु बम बनाउने त सबसे प्रयोग हुने यो युरेनियम हो। अर्को 3 भनेको विज्ञान अनुसन्धानको निमित्त पनि युरेनियम प्रयोग हुन्छ। त्यसैले यस्तो इम्पोर्टेन्ट चिज, यस्तो महत्त्वपूर्ण चिज सरकारले भित्रभित्रै अमेरिकाले दिँदैछ है भनेर अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। सरकारको आधिकारिक धारणा जाओस्। यदि हामीले सरकारले भित्रभित्र अमेरिकालाई यो दिने हो भने नेपाल भू राजनीतिको चपेटामा पर्ने सम्भावना देखिन्छ। किनकि नेपाल भनेको दुई ठुलो देशको बिचमा छौँ हामी, चीन र भारतको। भनेदेखि यदि सिधै हामीले चीन र भारतलाई नकारेर छोडेर अमेरिकालाई हामीले यो जिम्मा दियो भने र हामीलाई अब भू राजनीति चपेटामा पर्दैन त। चीन र अमेरिकाले हेर्ने दृष्टि, भारतले हेर्ने दृष्टिकोण कस्तो हुन्छ यति बुझ्नु पऱ्यो नि। यो भनेको नेपालकै नेतृत्वमा, नेपालकै मातहतमा हामीले यो प्रशोधन गर्न सक्नुपर्छ र हामीले उत्पादन गर्न सक्नुपर्छ। हो, हामीले कर्मचारी अरू देशको मान्छे लाउँला, अरू देशको मान्छेले सहयोग लिएला, तर नेपालकै नेतृत्वमा चाहिन्छ। नेपालकै नेतृत्वमा यो प्रशोधन हुनुपर्छ, नेपालकै नेतृत्वमा उत्खनन हुनुपर्छ र यसलाई चाहिँ नि हामीले निकाल्नुपर्छ। यति चाहिँ हामीले त्यो भन्न सक्छौँ। तर अहिले नेपाल सरकारले जुन अहिले नयाँ बनेको बालेन सरकारले त्यस्तो गर्दैछ है भनेर हल्ला छ है, यो चाहिँ हल्ला हो के थाहा छैन, आधिकारिक आवाज। तर यस्तो महत्त्वपूर्ण चिजहरूमा विषयमा चाहिँ एकदम ओपन छलफल, सबै सरकारवाला विज्ञहरूसँग सल्लाह गरेर यो विषयहरूमा छलफल गरेर मात्रै यसलाई टुङ्गाउनुपर्छ जस्तो लाग्छ। किनकि 1 केजी युरेनियम बेच्यो भने विश्वको धनी देश हामी हुन्छ भने अब यति बुझ्नुहोस् न, किनकि हामीसँग युरेनियम भनेको धेरै छ भन्ने कुरो छ है। त्यसैले यस्तो विषयहरू चाहिँ सरकारको ध्यान जाओस् र यो भिडियो चाहिँ सबैले सेयर गरौँ कृपया। यो विषयहरू सरकारको कुनै पनि व्यक्तिको मुखमा जाओस्, कानमा जाओस्, त्यसैले केही कुराहरू सुनोस् होइन। किनकि भू राजनीतिको चपेटामा हामी पर्न सक्दैनौँ, किनकि हामीले आफैको नेतृत्वमा आफ्नै उच्चस्तरीय समिति बनाएर यो विषयमा प्रशोधन गर्नुपर्छ। नेपालले नै उत्खनन गर्नुपर्छ र प्रशोधन गरेर नेपाल आफैले नै, हामीले नै कब्जा, हाम्रै कब्जामा हुनुपर्छ।